पत्याउनुहुन्छ? झ्याल खुलेर प्लेन उड्यो, त्यो पनि हाम्रै देश नेपालमा। एउटा भनाइ छ नि, नेपाली हो नि, मौका पाए भने जे नि गर्छ। हो, यो घटना ठ्याक्कै यस्तै भएको छ। आज बिहान मात्रै नेपालमा तारा एयरको जहाजले झ्याल खुल्लै राखेर, त्यो पनि आपतकालीन झ्यालको सिसा आकाशमै झारेर लुक्लामा सफलतापूर्वक अवतरण गरेको छ। सायद यो घटनाले विश्व रेकर्ड पनि राख्न सक्ला। सायद प्लेन चढेको बेलामा झ्याल खुल्ने भन्दा हास्यास्पद जस्तो अवश्य लाग्छ, तर यहाँ त यथार्थ भएको छ। यस्तो त इतिहासमा आजसम्म कहिले पनि भएको थिएन, तर नेपालको तारा एयरले इतिहास नै बनाइदिएको छ। आज बिहान मात्र काठमाडौँबाट सोलुखुम्बुको लुक्ला उडेको तारा एयरको जहाजको आपतकालीन झ्यालको सिसा खसेको थियो। काठमाडौँबाट 9:31 उडेको जहाज ल्यान्ड गरिसक्दा पनि आपतकालीन झ्यालको सिसा कहाँ खस्यो कसैलाई याद नै नभएको त्रिभुवन विमानस्थल नागरिक उड्डयन कार्यालयका प्रवक्ता सुभाष झाले बताएका छन्। सुन्दा अचम्म लागेन? झ्यालको सिसा कहाँ कति बेला कुन समयमा खस्यो कसैलाई पत्तो भएन। क्या गजबको सिस्टम छ नेपालको उड्डयन क्षेत्रमा। यस्तो लाग्छ कि प्लेन अनुभवी पाइलटले नउडाएर पेसेन्जर आफैले उडाएर लगेका हुन्। झ्यालको सिसा, त्यो पनि आपतकालीन अवस्थाको सिसा खस्दा समेत पत्तो नपाउने जहाजको टिमले अहिलेसम्म कसरी उडान भरिरहेको रहेछन् भन्ने अनुमान गर्न गाह्रो छैन। नेपाली उड्डयन क्षेत्रको यो हविगत हेर्दा यस्तो लाग्छ कि साँच्चीकै सबै यात्रुहरूको जीवन पशुपतिनाथकै हातमा रहेछ। हुन त नेपालको उडान क्षेत्र हेरेर हरेकचोटि मानिसहरू हाँस्ने गरेका छन्। कल साइन 9NAALO भएको जहाजको सिसा बाटोमा खसेको आशंका गरिएको छ, तर पाइलटले ल्यान्ड गरेपछि मात्रै त्यसबारे जानकारी पाएका थिए। अब अन्तिममा भन्ने के त, सरकारलाई भनौँ भने लाज लाग्छ, एयरलाइन्स कम्पनीलाई भनौँ भने थोत्रो जहाजलाई ठाकठुक पारेर पनि नाफा कमाउनु मात्रै ठुलो उद्देश्य रहेको छ। त्यसैले भनिन्छ नि, नेपालको उडान दैवले जानुन्। पत्याउनुहुन्छ? झ्याल खुलेर प्लेन उड्यो, त्यो पनि हाम्रै देश नेपालमा। एउटा भनाइ छ नि, नेपाली हो नि, मौका पाए भने जे नि गर्छ। हो, यो घटना ठ्याक्कै यस्तै भएको छ। आज बिहान मात्रै नेपालमा तारा एयरको जहाजले झ्याल खुल्लै राखेर, त्यो पनि आपतकालीन झ्यालको सिसा आकाशमै झारेर लुक्लामा सफलतापूर्वक अवतरण गरेको छ। सायद यो घटनाले विश्व रेकर्ड पनि राख्न सक्ला। सायद प्लेन चढेको बेलामा झ्याल खुल्ने भन्दा हास्यास्पद जस्तो अवश्य लाग्छ, तर यहाँ त यथार्थ भएको छ। यस्तो त इतिहासमा आजसम्म कहिले पनि भएको थिएन, तर नेपालको तारा एयरले इतिहास नै बनाइदिएको छ। आज बिहान मात्र काठमाडौँबाट सोलुखुम्बुको लुक्ला उडेको तारा एयरको जहाजको आपतकालीन झ्यालको सिसा खसेको थियो। काठमाडौँबाट 9:31 उडेको जहाज ल्यान्ड गरिसक्दा पनि आपतकालीन झ्यालको सिसा कहाँ खस्यो कसैलाई याद नै नभएको त्रिभुवन विमानस्थल नागरिक उड्डयन कार्यालयका प्रवक्ता सुभाष झाले बताएका छन्। सुन्दा अचम्म लागेन? झ्यालको सिसा कहाँ कति बेला कुन समयमा खस्यो कसैलाई पत्तो भएन। क्या गजबको सिस्टम छ नेपालको उड्डयन क्षेत्रमा। यस्तो लाग्छ कि प्लेन अनुभवी पाइलटले नउडाएर पेसेन्जर आफैले उडाएर लगेका हुन्। झ्यालको सिसा, त्यो पनि आपतकालीन अवस्थाको सिसा खस्दा समेत पत्तो नपाउने जहाजको टिमले अहिलेसम्म कसरी उडान भरिरहेको रहेछन् भन्ने अनुमान गर्न गाह्रो छैन। नेपाली उड्डयन क्षेत्रको यो हविगत हेर्दा यस्तो लाग्छ कि साँच्चीकै सबै यात्रुहरूको जीवन पशुपतिनाथकै हातमा रहेछ। हुन त नेपालको उडान क्षेत्र हेरेर हरेकचोटि मानिसहरू हाँस्ने गरेका छन्। कल साइन 9NAALO भएको जहाजको सिसा बाटोमा खसेको आशंका गरिएको छ, तर पाइलटले ल्यान्ड गरेपछि मात्रै त्यसबारे जानकारी पाएका थिए। अब अन्तिममा भन्ने के त, सरकारलाई भनौँ भने लाज लाग्छ, एयरलाइन्स कम्पनीलाई भनौँ भने थोत्रो जहाजलाई ठाकठुक पारेर पनि नाफा कमाउनु मात्रै ठुलो उद्देश्य रहेको छ। पत्याउनुहुन्छ? झ्याल खुलेर प्लेन उड्यो, त्यो पनि हाम्रै देश नेपालमा। एउटा भनाइ छ नि, नेपाली हो नि, मौका पाए भने जे नि गर्छ। हो, यो घटना ठ्याक्कै यस्तै भएको छ। आज बिहान मात्रै नेपालमा तारा एयरको जहाजले झ्याल खुल्लै राखेर, त्यो पनि आपतकालीन झ्यालको सिसा आकाशमै झारेर लुक्लामा सफलतापूर्वक अवतरण गरेको छ। सायद यो घटनाले विश्व रेकर्ड पनि राख्न सक्ला। सायद प्लेन चढेको बेलामा झ्याल खुल्ने भन्दा हास्यास्पद जस्तो अवश्य लाग्छ, तर यहाँ त यथार्थ भएको छ। यस्तो त इतिहासमा आजसम्म कहिले पनि भएको थिएन। तर नेपालको तारा एयरले इतिहास नै बनाइदिएको छ। आज बिहान मात्र काठमाडौँबाट सोलुखुम्बुको लुक्ला उडेको तारा एयरको जहाजको आपतकालीन झ्यालको सिसा खसेको थियो। काठमाडौँबाट 9:31 उडेको जहाज ल्यान्ड गरिसक्दा पनि आपतकालीन झ्यालको सिसा कहाँ खस्यो कसैलाई याद नै नभएको त्रिभुवन विमानस्थल नागरिक उड्डयन कार्यालयका प्रवक्ता सुभाष झाले बताएका छन्। सुन्दा अचम्म लागेन? झ्यालको सिसा कहाँ कति बेला कुन समयमा खस्यो कसैलाई पत्तो भएन। क्या गजबको सिस्टम छ नेपालको उड्डयन क्षेत्रमा। यस्तो लाग्छ कि प्लेन अनुभवी पाइलटले नउडाएर पेसेन्जर आफैले उडाएर लगेका हुन्। झ्यालको सिसा, त्यो पनि आपतकालीन अवस्थाको सिसा खस्दा समेत पत्तो नपाउने जहाजको टिमले अहिलेसम्म कसरी उडान भरिरहेको रहेछन् भन्ने अनुमान गर्न गाह्रो छैन। नेपाली उड्डयन क्षेत्रको यो हविगत हेर्दा यस्तो लाग्छ कि साँच्चीकै सबै यात्रुहरूको जीवन पशुपतिनाथकै हातमा रहेछ। हुन त नेपालको उडान क्षेत्र हेरेर हरेकचोटि मानिसहरू हाँस्ने गरेका छन्। कल साइन 9NAALO भएको जहाजको सिसा बाटोमा खसेको आशंका गरिएको छ, तर पाइलटले ल्यान्ड गरेपछि मात्रै त्यसबारे जानकारी पाएका थिए। अब अन्तिममा भन्ने के त? सरकारलाई भनौँ भने लाज लाग्छ, एयरलाइन्स कम्पनीलाई भनौँ भने थोत्रो जहाजलाई ठाकठुक पारेर पनि नाफा कमाउनु मात्रै ठुलो उद्देश्य रहेको छ। त्यसैले भनिन्छ नि, नेपालको उडान दैवले जानुन्। पत्याउनुहुन्छ? झ्याल खुलेर प्लेन उड्यो, त्यो पनि हाम्रै देश नेपालमा। एउटा भनाइ छ नि, नेपाली हो नि, मौका पाए भने जे नि गर्छ। हो, यो घटना ठ्याक्कै यस्तै भएको छ। आज बिहान मात्रै नेपालमा तारा एयरको जहाजले झ्याल खुल्लै राखेर, त्यो पनि आपतकालीन झ्यालको सिसा आकाशमै झारेर लुक्लामा सफलतापूर्वक अवतरण गरेको छ। सायद यो घटनाले विश्व रेकर्ड पनि राख्न सक्ला। सायद प्लेन चढेको बेलामा झ्याल खुल्ने भन्दा हास्यास्पद जस्तो अवश्य लाग्छ, तर यहाँ त यथार्थ भएको छ। यस्तो त इतिहासमा आजसम्म कहिले पनि भएको थिएन, तर नेपालको तारा एयरले इतिहास नै बनाइदिएको छ। आज बिहान मात्र काठमाडौँबाट सोलुखुम्बुको लुक्ला उडेको तारा एयरको जहाजको आपतकालीन झ्यालको सिसा खसेको थियो। काठमाडौँबाट 9:31 उडेको जहाज ल्यान्ड गरिसक्दा पनि आपतकालीन झ्यालको सिसा कहाँ खस्यो कसैलाई याद नै नभएको त्रिभुवन विमानस्थल नागरिक उड्डयन कार्यालयका प्रवक्ता सुभाष झाले बताएका छन्। सुन्दा अचम्म लागेन? झ्यालको सिसा कहाँ कति बेला कुन समयमा खस्यो कसैलाई पत्तो भएन। क्या गजबको सिस्टम छ नेपालको उड्डयन क्षेत्रमा। यस्तो लाग्छ कि प्लेन अनुभवी पाइलटले नउडाएर पेसेन्जर आफैले उडाएर लगेका हुन्। झ्यालको सिसा, त्यो पनि आपतकालीन अवस्थाको सिसा खस्दा समेत पत्तो नपाउने जहाजको टिमले अहिलेसम्म कसरी उडान भरिरहेको रहेछन् भन्ने अनुमान गर्न गाह्रो छैन। नेपाली उड्डयन क्षेत्रको यो हविगत हेर्दा यस्तो लाग्छ कि साँच्चीकै सबै यात्रुहरूको जीवन पशुपतिनाथकै हातमा रहेछ। हुन त नेपालको उडान क्षेत्र हेरेर हरेकचोटि मानिसहरू हाँस्ने गरेका छन्। कल साइन 9NAALO भएको जहाजको सिसा बाटोमा खसेको आशंका गरिएको छ, तर पाइलटले ल्यान्ड गरेपछि मात्रै त्यसबारे जानकारी पाएका थिए। अब अन्तिममा भन्ने के त? सरकारलाई भनौँ भने लाज लाग्छ, एयरलाइन्स कम्पनीलाई भनौँ भने थोत्रो जहाजलाई ठाकठुक पारेर पनि नाफा कमाउनु मात्रै ठुलो उद्देश्य रहेको छ। त्यसैले भनिन्छ नि, नेपालको उडान दैवले जानुन्। हस् त, सिटिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।